माई चौतारी, सत्य तथ्य समाचारको लागि माई चौतारी हेर्न नभुल्नुहोला।
ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष एवं माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, नगर प्रमुख तथा गाउँपालिका प्रमुखज्यूहरू, प्रमुख सचिव, प्रमुख जिल्ला अधिकारी, मन्त्रालयका सम्पूर्ण सचिवज्यूहरू र सुरक्षा निकायका प्रमुख एवं उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आजको यस पुनित अवसरमा सबभन्दा पहिला म महान शहीदहरूप्रति श्रद्धाभाव सहित अभिवादन व्यक्त गर्दछु। लुम्बिनी प्रदेश आफैमा एउटा नेपालको मात्र गौरवको प्रदेश नभएर अन्तर्राष्ट्रिय जगतमा समेत चिरपरिचित प्रदेश हो यो। महान दार्शनिक, नेपालको पहिलो दार्शनिक गौतम बुद्धले स्थापना गरेको र गौतम बुद्धले नेपाल लगायतका संसारका कैयौँ देशहरूमा आफ्ना विचारहरू प्रसार प्रसार गर्नुभएको एउटा विद्वानले यही नेपालको यही भूमिमा जन्मेको नाताले आज लुम्बिनी प्रदेश संसारको आँखाको अगाडि अत्यन्तै लोकप्रिय र एउटा ऐतिहासिक महत्त्वको बन्न गएको छ। यस्तो गौरवान्वित नामाकरण भएको यो लुम्बिनी प्रदेशका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू झन्डै 8 दशक लामो पटक पटकका जनसङ्घर्ष र हजारौंको बलिदानबाट नेपाली जनताहरूले सामन्तवादी राजतन्त्रको अन्त गरेर गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्था प्राप्त गरेका छन्। जनताको बलिदानीपूर्ण यस सफलतालाई दिगो, स्थायी, समृद्धि र सुविधा सम्पन्न बनाउन नेपालको संविधानको धारा 56 ले सङ्घीय, प्रदेश र स्थानीय तीन तहको सरकारको संरचनागत व्यवस्था गरेको छ।
साउन्ड आउँछ, आउँछ। होइन, बढी बित्ला भनेर बित्ला तपाईँलाई रोक्न भने।
प्रदेशको स्थायित्व, समृद्धि, शान्ति र सुशासनलाई दिगो र पारदर्शी बनाई जनताको सेवा गर्नु प्रदेश सरकारको दायित्व र पहिलो कर्तव्य भएको हुँदा संविधानको धारा 288 को 2 बमोजिम र धारा 295 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतद्वारा प्रदेश राजधानीको नाम तोकेर प्रदेश राजधानी तोकेर प्रदेशको नामाकरणको निर्णय बारे हामी सबैमा पूर्ण जानकारी भइसकेको स्मरण गराउन चाहन्छु। प्रदेश सभाको त्यो निर्णयलाई निरन्तरता दिँदै कार्यान्वयन गर्नु भएकोमा र मान्य प्रदेश सभाप्रति, सम्मानित प्रदेश सभाप्रति पूर्ण उत्तरदायी भई पालना गर्नुभएकोमा मान्य मुख्यमन्त्री, मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू एवं प्रमुख सचिव लगायत सबै राष्ट्र सेवकहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। राप्ती उपत्यका देउखुरी दाङ लुम्बिनी प्रदेशको भूगोलको हिसाबले र सामाजिक संरचनाको हिसाबले पनि बीच भागमा पर्ने प्रदेश राजधानी अवस्थित भएको हुँदा अब आजको यस घोषणाबाट अब उपरान्त सेवा प्रवाहमा अपायक वा अन्याय भयो भन्ने गुनासोको आजको दिनले अन्त गरेको छ। दाङ जिल्ला खास गरी देउखुरी उपत्यकावासी जनसमुदायको आर्थिक वृद्धि, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा अब आमूल परिवर्तन भई अग्रगामी छलाङको अनुभूति यहाँका तपाई जनसमुदायले गर्नुहुनेछ। पछाडि परेको देउखुरीमा अब उपरान्त अत्यन्तै आधुनिक सहरहरू निर्माण हुनेछन्, आधुनिक आवासको व्यवस्था हुनेछ, वैज्ञानिक पार्क, वैज्ञानिक सडकहरूको निर्माण हुनेछन् र स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रका फरक फरक स्थानहरूमा यसले क्रमशः आधुनिकताको आधारमा विकास क्रमलाई अगाडि बढाउँदै जानेछ। अघि सभामुखज्यूले भन्नुभयो जस्तै मैले पनि यहाँहरू सबैलाई हात जोडेर भन्न चाहन्छु, अब राजधानी यहाँ भयो, राजधानी भएका ठाउँहरूमा हिजो नहुँदाको अवस्थामा 15-20 हजारमा घडेरी पाइन्थ्यो। राजधानी हुँदा बित्तिकै त्यसलाई 50-60 लाख, 1 करोड, 2 करोड भन्न थालेको देखिन्छ। त्यही अनुरूप तपाईहरूले यो क्षेत्रलाई त्यही प्रकारको भावनाबाट हिँड्नुभयो भने सम्भवतः जो चाँडोभन्दा चाँडो विकासको छलाङ मार्ने जो परिकल्पना छ त्यसमा केही ढिलाइ हुन सक्छ, केही कुठाराघात हुन सक्छ। त्यसो नभएर अब यो क्षेत्रलाई, यो पछि हिजो पछाडि परेको क्षेत्रलाई अत्यन्तै आधुनिक र सुगम बनाउनको निम्ति तपाईँ आम जनसमुदायको सबभन्दा बढी अझ यही क्षेत्रको, यो देउखुरी उपत्यका क्षेत्रको विशेष भूमिका, तपाईहरूको विशेष भूमिका र विशेष सहयोगको आवश्यकता पर्छ। त्यसमा तपाईहरूको ध्यान जाओस् र यसलाई अनुचित लाभ लिनुभन्दा उचित लाभ लिएर यसको विकासमा सहयोगको हातमालो गर्नुहोस्। त्यसो हुँदा यसले नयाँ रूप लिनेछ। मैले यो किन भनिरहेको छु भने हाम्रा राजधानीहरू, हाम्रो अस्थायी राजधानी यसभन्दा अगाडि बुटवलमा थियो। बुटवलको राजधानी पनि पहिले नै पुराना संरचनाहरू निर्माण भइसकेको, आधुनिक सहर सडकहरूको निर्माण छैनन्, आधुनिक तरिकाले आवासहरूको निर्माण छैनन्। त्यस्तो ठाउँमा बस्नुपर्ने। काठमाडौँकै कुरा गर्नुहोस्, राष्ट्रको राष्ट्रिय राजधानीकै कुरा गर्नुहोस्, तपाईँ झोसे टोलतिर जानुहुन्छ, चिकनमुख टोलतिर जानुहुन्छ भने तपाईँ काठमाडौँको सहरभित्रभित्र क्षेत्रपाटीको गल्ली गल्ली हिँड्नुहुन्छ भनेदेखि तपाईँले त्यहाँ साँघुरो साँघुरो गल्ली पाउनुहुन्छ। त्यस्तोमा बाध्य छ यो देश बस्न, राजधानी बस्न। किन त्यसलाई परिवर्तन गर्न गाह्रो छ। अब यसको भविष्य मैले किन उज्यालो छ भन्न चाहन्छु भने अब यो पुराना संरचनाहरू अत्यन्तै न्यून छ, केही केही घरहरू बाहेक खास त्यस्तो छैन। अब यसलाई पुरै सहरीकरण आधुनिक रूपले निर्माण गर्नको लागि ठुला ठुला सहरहरूको साथसाथै सडकहरूको निर्माण गरेर अत्याधुनिक राजधानीको रूपमा हामीले विकास गर्ने यो मौका पाएका छौँ। हामी सबैको सहयोग रह्यो, सरकारको सहयोग रह्यो, जनताको सहयोग रह्यो, आम राजनीतिक दलहरूको सहयोग रह्यो भनेदेखि विदेशका हाम्रा थुप्रै मित्र राष्ट्रहरू छन्। ती मित्र राष्ट्रहरूले यसको पूर्वाधार विकासका निम्ति अरबौं अरबौं अनुदान दिन सक्ने सम्भावनाहरू झन्झन्ती मैले देखिरहेको छु। यो मौकालाई, यो अवसरलाई तपाईहरुले नगुमाउनुहोस्, मेरो तपाईहरुसँग बिन्ती छ। बहुत कम, धेरै कम जनता र कम क्षेत्रले मात्र यस्तो मौका पाउँछ। जहाँ म जन्मे, म्याग्दी जिल्लामा जन्मे, एउटा गाउँमा जन्मे, त्यसपछि मैले चितवन भन्ने जिल्लामा आफ्नो कर्मभूमि बनाए। तर जहाँ म बसेको छु त्यो ठाउँले यो अवसर पाउन सक्दैन। यो अवसर प्राप्त भएकोमा माननीय सभामुख, तत्कालीन सरकार र तत्कालीन मान्यज्यूहरूको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका र योगदान छ। यो योगदानलाई तपाईहरुले आत्मसात गर्नुहोस्, मेरो आग्रह छ। छ कैयौँ चाहिँ अरू हाम्रो देशमा 7वटा प्रदेश छ। 7 प्रदेशमध्ये कतिपय केही प्रदेशमा त अहिलेसम्म नामाकरण पनि हुन सकेका छैन, प्रदेशको राजधानी तोक्ने काम पनि हुन सकेका छैन। भएकोहरूमा जहाँ जहाँ छ केही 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 भएका छन्। जुन जुन ठाउँमा नयाँ ठाउँमा संरचना निर्माण गर्नुपर्ने निर्णय सुदूरपश्चिम प्रदेशले गरेको छ, तर त्यहाँ अहिलेसम्म अलिकति पनि अगाडि बढेको देखिँदैन। यो लुम्बिनी प्रदेश सरकार, वर्तमान सरकार जो मुख्यमन्त्री कुलप्रसाद केसीको नेतृत्वमा रहेको सरकारले हिजो 2/3 बहुमतबाट पारित भएको प्रदेश सभाको त्यो निर्णयलाई दृढतापूर्वक कार्यान्वयन गर्नको लागि जुन अठोट र सक्रियता साथ अगाडि बढ्नुभयो, त्यसको प्रतिफल आज प्रदेश राजधानीको मुख्यमन्त्री कार्यालयको हातामा हामी त्यसलाई शुभारम्भ गर्यौँ र आज त्यसको उद्घाटन सम्पन्न भएको छ। उहाँहरू सबैलाई तपाईहरुले पक्कै पनि हृदयदेखि नै धन्यवाद दिनुभएको छ भन्ने कुरा हजारौँ हजारौँको टोलीको चाहिँ सैकडौँ सैकडौँको सङ्ख्यामा आएको यी झाँकीहरू र झन्डै झन्डै 1 क्विन्टलभन्दा बढ्ता फुलहरूले जसरी स्वागत गर्नुभयो यहाँका आदिवासी जनजातिहरूले, आदिवासी यहाँका चाहिँ क्षेत्रका जनताहरूले त्यसले नै प्रमाणित गर्दछ। तपाईँहरू पक्कैमा हृदयदेखि सन्तोष हुनुहुन्छ। तर त्यो सन्तोषलाई, त्यो खुसीलाई स्थायित्व दिनको लागि तपाईँहरूले उचित र सही प्रकारको मूल्याङ्कन गरेर यहाँका जनताहरू बसेर, यहाँका जनप्रतिनिधिहरू बसेर एउटा खालको जमिनको मूल्यको निर्धारण गर्नुभयो भने यसले चाँडै प्रतिफल प्राप्त गर्न सक्षम हुनेछ भन्ने विश्वासका साथ अन्तमा यो क्षेत्र अत्यन्तै उर्वरा क्षेत्र हो। म म्याग्दी जिल्लामा जन्मेको मान्छे, मेरो घरमा हामीहरू कोदोको दाइँ गर्दा, धानको दाइँ गर्दा देउखुरी दाङबाट सह ल्याऊ भन्दै गोरुलाई पछाडि पछाडि धपाउँदै घुमाउँदै गर्थ्यौँ हामीले। त्यस्तो थलो हो यो थलो। एउटा अन्नको चाहिँ भकारी भएको अन्न उत्पादनको नेपाललाई एक प्रकारले सुदूरपश्चिमको नेपाललाई पुरै धान्ने यो थलो हो। आज जनसङ्ख्या बढ्दै गयो, हामीलाई खान पुगेन। हाम्रा नाला पानी, हाम्रा चाहिँ पानीका स्रोतहरू सबै मिट राष्ट्रहरूलाई बिग्रिने काम भए। हामी अहिले सुक्खामा छौँ। यी सुक्खा भएको कारणले पनि हाम्रो भएको भूमिलाई सही सदुपयोग गर्न अझ सकेका छैनौँ र हामी आज विदेशबाट आयात गरेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले यो दाङ देउखुरी भनेको एउटा अन्नको भकारी भनेर म म्याग्दी जिल्ला लगायत बागलुङ जिल्ला हामी सबैले यसको नाउँ सानामा कहाँ थियो दाङ देउखुरी किन भनिन्छन् भनिन्थ्यो। अहिले म आफैले देखेँ दाङ र देउखुरी, त्यहाँबाट सह ल्याऊ भाइ सह ल्याऊ भनेर दाइँ गर्ने जुन चलन म आफैले बेहोरेको छु आफ्नो जीवनमा। त्यस्तो ठाउँमा यो राजधानीको स्थापना हुन सक्यो। प्रदेश सभाको भवन निर्माण भइसकेको छ। अब केही समयपछि पक्कै पनि प्रदेशका सम्पूर्ण मान्य सदस्यज्यूहरूले यही थलोबाट लुम्बिनी प्रदेशको भविष्यका बारेमा ठुल्ठुला निर्णयहरू गर्न सफल हुनुहुनेछ र तपाईँहरू सबैको भविष्यसँग यो प्रदेशको अन्योन्याश्रित सम्बन्ध सधैँ सधैँ कायम हुनेछ भन्ने विश्वास र विश्वासको साथ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरिकन मान्य मुख्यमन्त्रीज्यू, त्यसपछि मन्त्री परिषदका सम्पूर्ण सदस्यज्यूहरूबाट आज मलाई यो ऐतिहासिक महत्त्व राख्ने यो कार्यक्रमको समुद्घाटन गर्ने जो अवसर प्रदान गर्नुभयो, म आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा म प्रदेशमा रहौँला नरहौँला, प्रदेश प्रमुखको हैसियतले हुँला नहुला, तर मेरो ध्यान र मेरो दृष्टिकोण जुनसुकै ठाउँमा भए पनि, जहाँ भए पनि, घरमै बसे पनि मैले भन्नुपर्ने ठाउँहरूमा र यस क्षेत्रको विकासको बारेमा गर्नुपर्ने कामहरूमा सधैँ सधैँ तपाईँहरूकै साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद